अहिले हुन गइरहेको PM कप महिला क्रिकेट प्रतियोगिता राष्ट्रिय स्तरको गेम हो। योभन्दा अगाडि चाहिँ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला राष्ट्रिय खेलकुद प्रतियोगिता भइसकेको थियो। तत्कालीन त्यति बेला हामीसँग घाँसको कमी आइरहेको थियो, हामी त भर्खरै दुबो लगाएका थियौँ। अहिले दुबो एकदम पूर्ण रूपमा भइसकेको छ, घाँस हामीलाई इनफ भइसकेको छ। तर पनि कोभिडको कारणले गर्दाखेरि हामीले घाँसहरू र बिचमा भएका जङ्गली घाँसहरू, झारहरू, बुट्यानहरू चाहिँ उखाल्न नसकेको अवस्थाले ग्राउन्ड अलिकति चाहिँ सुन्दरतामा अलिकति कमी आएको हो कि भन्ने हामीलाई महसुस लागिसकेको छ। तापनि हामीहरू उक्त ग्राउन्डलाई चाहिँ एकदम मर्मत समार गरिरहेका छौँ। अब आउने गेममा चाहिँ नेपाल अधिराज्यभरिबाट चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू आउनेछन्, जसमा प्रदेश 7 प्रदेशबाट चाहिँ मलाई लाग्छ प्रदेश नम्बर 6 सायद सामेल हुन्न कि भन्ने मलाई लागिरहेको छ। त्यसमध्ये चाहिँ विभागीय टोली नेपाल एपिएफ आर्मी पुलिस फोर्सको चाहिँ टोली आउँछ। हामी टोटल टिमहरू म्याक्सिमम् 8वटा टिम हुनेछन् र एकदम मिनिमम दुईवटा टिम आएनन् भनेदेखि पनि हामीसँग 6वटा टिम पक्का हुनेछन् भन्ने पूर्ण विश्वास छ मलाई। तत्काल नगर विकास समितिले पूर्ण लगानी गरेको देखिन्छ, लमही नगर विकास समितिले पूर्ण लगानी गरेको देखिन्छ। केन्द्रीय बजेटहरू खासै आएको यहाँ देखिँदैन। यो पिचको कार्यक्रमको लागि 15 लाख रुपियाँ आएको थियो र यो इन्डोर मैदानको लागि चाहिँ केही रकम लगभग 50-60 लाख रुपियाँ पैसा आएको थियो केन्द्रबाट चाहिँ। त्यसपछि अरू सम्पूर्ण लगानी लमही नगर विकास समितिले गरेको थियो। अहिले यो हामी देखिरहेका छौँ, यो चाहिँ स्टेडियमको प्याराफिट हो, जसमा चाहिँ लागत खर्च भनेर अनुमानित लागत खर्च भनेर चाहिँ 3 करोड 50 लाख छुट्याएको थियो, जसमा ठेकेदारले ठेक्का पार्दाखेरि चाहिँ 2 करोड 85 लाखमा पारेको थियो। यो हामीले हेरिरहेको चाहिँ स्टेडियमको पाराफिट हो। यसमा 2500 जना बस्न सक्ने क्षमता छ। अब हामीले संरचना त बनिरहेको छ, बन्दै गर्छ। हामीले मेन चाहिँ ग्राउन्डलाई हेर्नुपर्ने अवस्था छ। ग्राउन्डका हामीले इन्टरनेसनल मापदण्ड अनुसार गराउन लाग्यौँ भनेदेखि यसको प्राविधिकहरू धेरै हुन्छ। हामीलाई मेन चाहिँ यहाँ क्युरेटरको आवश्यक छ। पहिलो कुरा यो 5वटा पिचहरू जोगाइराख्नलाई हामीलाई क्युरेटर एनी how आवश्यक छ। त्यसमध्ये 2वटा ग्राउन्ड्सम्यान भयो भने चाहिँ रेगुलर उसले घाँस काट्ने र जङ्गली घाँसहरू चाहिँ निकाल्ने हुन्छ। त्यसमध्ये पनि हामीले यदि ग्राउन्डलाई एकदम इन्टरनेसनल लेभलको गराउन खोज्यौँ भनेदेखि ड्रेनेज सिस्टम भन्छ, बिचमा पाइपहरू हालेर चाहिँ त्यो पानीहरू चाहिँ यदि पानी परिरहेको खण्डमा पानी सोचेर त्यो पानी चाहिँ ड्रेनेजमा फाल्छ, नालामा फाल्छ। र इरिगेसन सिस्टम भन्छ, पानी चारको सिस्टम, जुन इरिगेसन सिस्टम चाहिँ हामीले स्प्रिङ्कल बिचबिचमा स्प्रिङ्कल हाल्यौँ भनेदेखि हामीलाई पानी चाहिँ पाइपबाट सरर हाल्नु पर्दैन। त्यो चाहिँ सिस्टम वाइज हुन्छ, जुन साँझको 7 बजेपछि खुल्ने अथवा चाहिँ दिउँसोको 2 बजेपछि खुल्ने भन्ने चाहिँ हामीले त्यो सिस्टम वाइज गराएको हुन्छौँ। हिजो मात्रै हामी प्रदेश नम्बर 5 का क्रिकेट क्यानका अध्यक्षसँग बसेर सरसल्लाह गर्दाखेरि उहाँले तपाईँहरूले यसको भेन्यू व्यवस्थापन गरिदिनु भयो भनेदेखि हामीसँग बजेटको एकदम अभावको कारणले गर्दाखेरि हामी एकदम तीव्र गतिमा हामी सोचेअनुसार गेम नहुन सक्छ, तर तपाईँ हामी स्थानीय बासिन्दाले नै यसलाई सहयोग गऱ्यौँ, स्थानीय सरकारले सहयोग गर्यो अथवा चाहिँ तपाईँलाई पहिलेदेखि नै सहयोग गर्दै आएको दातृ निकायहरूले सहयोग गर्नुभयो भनेदेखि हामीले गेम पहिलाभन्दा पनि अझ चाहिँ चुस्त रुष्ट गराउन सक्छौँ भन्ने अपेक्षा छ हामीसँग।
अब विशेष गरिकन पुसको 11 गतेदेखि हुन गइरहेको प्रधानमन्त्री कप महिला राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता यस लमहीको यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुन गइरहेको छ। अब हामीले यो क्रिकेट मैदानभित्रको सम्पूर्ण कामहरू पुरा गर्दैछौँ र यो बिचमा लकडाउनको कारणले गर्दाखेरि कुनै पनि प्रतियोगिता हुन नसकेको कारणले गर्दाखेरि ग्राउन्डको अलिकता अवस्था, अब घाँस अलि बढेको अवस्था थियो। त्यो घाँसलाई हामीले अब मेसिनबाट काट्दै त्यसपछि गएर केही ठाउँहरूमा हामीले यहाँ पुरानो झारहरू, त्यसपछि सिरुहरू पलाएको अवस्था थियो, त्यसलाई निकाल्नको निम्ति हामीले डोजर प्रयोग गरेका थियौँ। त्यो डोजरहरूको कारणले गर्दा कतिपय ठाउँमा खाल्टाहरू छन्, त्यसमा माटो भर्न पर्ने अवस्था छ। त्यो माटो भरेर त्यसपछि गएर त्यसलाई क्लियर गर्ने र जसरी भए पनि यो 11 गते हुन गइरहेको राष्ट्रिय महिला प्रतियोगितालाई पूर्ण रूपमा सफल बनाउनको निम्ति सरसफाइदेखि लिएर सबै कामहरू हामी भ्याउने तरिकाले अगाडि बढिरहेका छौँ।